सबैलाई जय मसीह तथा नमस्ते। म किशोर थुलुङ राई, गाईघाट चर्चमा सेवकाई गर्छु, पास्टर सेवकाई। र आज म मेरो जीवनको छोटो गवाही दिन गइरहेको छु। परमेश्वरले मानिसलाई, प्रत्येक मानिसलाई आफ्नो एउटा सुन्दर योजना र उद्देश्यमा जिउन दिन चाहनुहुन्छ र मानिसले उहाँको योजना बुझेर जीवन जिउँदा अनि एउटा अर्थपूर्ण जीवन, एउटा आशिषमय जीवन जिउन सक्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। र यसकारण मेरो जीवन गवाहीबाट पनि तपाईहरुलाई जीवन जिउनलाई, एउटा मुक्ति, शान्ति, आनन्दको जीवन जिउनलाई, पाप क्षमाको जीवन जिउनलाई सहायता मिल्दछ भनिकन म ठान्दछु, विश्वास गर्दछु र मेरो छोटो जीवन गवाहीमा तपाईहरुलाई आशिष मिलेको होस् भन्न म चाहन्छु। अहिले म 38 वर्षको लगभग पुग्दैछु र हाम्रो पारिवारिक पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दाखेरि मेरो बुवा ब्रिटिस आर्मी भएको बेलामा 2028 सालतिरै उहाँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो हङकङमा हुँदाखेरि। र त्यस पछाडि हामी सबै छोराछोरीहरू एउटा क्रिस्चियन परिवारमा हामी हुर्किने मौका पायौँ। मेरो 3जना दिदीहरू, त्यस पछाडि मेरो दाई अनि म अनि मेरो भाइ, हामी 3जना दिदीबहिनी, 3जना दाजुभाइ, हामी ख्रिस्टी परिवारमै हुर्किने मौका पाएका थियौँ। तर पनि मैले ख्रीष्ट येशूलाई मेरो जीवनको मुक्तिदाता र प्रभु भनिकन, पाप क्षमा दिने प्रभु भनिकन मैले 20 वर्षको उमेर भएपछि मात्रै मैले ख्रीष्ट येशूलाई ग्रहण गरेँ। यद्यपि मलाई मेरो बुवा आमाले सानैदेखि नै ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्नुहुन्थ्यो, तर म त्यस्तो कुराहरू बुझ्दिनँ थिएँ। धार्मिक कुराहरूको बारेमा मलाई त्यति ज्ञान थिएन र म 20 वर्षको भएपछि मात्रै मैले ख्रीष्ट येशूलाई विश्वास गर्ने मौका पाएँ। एउटा घटना घट्यो 20 वर्षको हुँदाखेरि। मेरो एउटा बेस्ट फ्रेन्ड, असल मित्र मैले गुमाउनु पर्यो। उसको एक्सिडेन्टद्वारा चाहिँ उसको मृत्यु भयो। त्यसपछि मेरो जीवनमा एउटा दुःख, एउटा चिन्ता, पीर आयो, निराशा छायो उसको मृत्युको कारणले। अनि म निराश थिएँ। एक दिन कोठामा बसिरहेको थिएँ बेलुकातिर, अनि एकजना दाई आउनुभयो, Nepal Campus Crusade for Christ भन्ने संस्थामा उहाँ काम गर्नुहुन्थ्यो, लक्ष्मण खड्का दाई। र उहाँले मलाई सोध्नुभयो, भाइ तपाईँ आजकल किन निराश देखिनुहुन्छ भनेर सोध्नुभयो। अनि मैले भने उहाँलाई, मैले आफ्नो बेस्ट फ्रेन्ड गुमाएको कारणले म निराश छु, दुखित छु दाई भनेर मैले भने। र उहाँले मलाई भन्नुभयो, भाइ संसारमा भएका सबै मानिसहरूले हामीलाई एक दिन छोड्छ अथवा हामीले उनीहरूलाई छोडेर जानुपर्छ, तर एकजना हुनुहुन्छ जसले हामीलाई कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। उहाँलाई हामीले मित्र बनायौँ भने उहाँले हामीलाई अनन्त अनन्तसम्म सधैँ साथ दिनुहुन्छ र उहाँले कहिले पनि त्याग्नुहुन्न। के तपाईँ उहाँलाई आफ्नो मित्र बनाउन चाहनुहुन्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। र मलाई थाहा भयो कि उहाँले मलाई अब येशू ख्रीष्टको बारेमा बताउँदै हुनुहुन्थ्यो र उहाँले मलाई येशू ख्रीष्टलाई ग्रहण गर्नको निम्ति चाहिँ आह्वान गर्नुभयो अन्तिममा। र मैले भने हुन्छ। र मैले त्यतिखेर घुँडा टेकेँ र ख्रीष्ट येशूलाई मेरो जीवनको मुक्तिदाता, शान्तिदाता, पाप क्षमा दिने प्रभु भनिकन मैले स्वीकार गरेँ। त्यस पछाडि मेरो शरीरमा एक प्रकारको तरङ्ग आयो र त्यो तरङ्गले चाहिँ मलाई एक प्रकारको एउटा चङ्गाई अथवा निको भएको मैले महसुस गरेँ। शान्ति एउटा मेरो हृदयमा आएको मैले महसुस गरेँ। र भोलिपल्ट बिहान उठ्दाखेरि पहिलाको जस्तो शरीर थिएन, अलिकति म हल्का भएको मेरो शरीर मैले पाएँ। र त्यही दिनदेखि म अलिकति त्यो साथीको मृत्युको पीडाबाट चाहिँ म चङ्गाई भएको मैले महसुस गरेँ। यदि तपाईँहरूलाई पनि अनि यो खालको एउटा तनाव छ जीवनमा, कसैले तपाईँलाई छोडेर गएको चोट दिएको छ भने, कसैले तपाईँलाई धोका दिएको चोटहरू छ भने, तपाईँ जीवनमा समस्याहरूसँग लड्दै हुनुहुन्छ भने, तपाईँ समस्याको कारणले दुखित चिन्तित हुनुहुन्छ भने, तपाईँलाई पनि कसैको सहायताको खाँचो पर्दछ। अनि त्यो सहायता दिन र तपाईँलाई जीवनमा शान्ति आनन्द दिन चाहिँ ख्रीष्ट येशू सधैँ तयार हुनुहुन्छ। उहाँले नै हाम्रो जीवनलाई, हाम्रो जीवनमा भएको पाप अधर्महरूलाई मेटिकन हामीलाई शान्ति, आनन्द र खुसीको जीवन जिउन दिन चाहनुहुन्छ। र तपाईँहरूले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो भने यो शान्ति आनन्दको जीवन, मुक्ति, पाप क्षमाको जीवन चाहिँ पाउनुहुनेछ। हस्, धन्यवाद।